कृषि वस्तुको आयात 30%ले घटाउने सरकारी लक्ष्य चुनौतीपूर्ण। गत आर्थिक वर्षमा 74 अर्ब रुपियाँभन्दा बढीको खाद्यान्न आयात। सरकारले एक साताभित्रमा मिति घोषणा नगरे मक्सिरमा संघीय निर्वाचन गर्न कठिन हुने निर्वाचन आयोगको भनाई। बालुवाटार स्रोत भन्छ साउनभित्र निर्वाचन मिति घोषणा हुन्छ। पाइपलाइन मर्मतका लागि भन्दै रुसी कम्पनीद्वारा युरोपमा आपूर्ति हुने ग्यासमा थप कटौती। रुसले इनर्जीलाई हतियारका रूपमा उपयोग गर्न खोजेको ईयूको आरोप। र महिला युरोकपको पहिलो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा केसु र म अनिल। समाचार अब विस्तारमा।
सरकारले कृषि वस्तुको आयात 30%ले घटाउने लक्ष्य लिए पनि गत आर्थिक वर्षमा 74 अर्ब रुपियाँभन्दा बढीको खाद्यान्न आयात भएको छ। माग अनुसारको उत्पादन हुन नसक्दा धान, चामल, गहुँ लगायतका खाद्यान्नमा वर्षनी परनिर्भरता बढ्दै गएको हो। गत आर्थिक वर्षमा 74 अर्ब 28 करोड 37 लाख मूल्य बराबरको खाद्यान्न भारत लगायतका तेस्रो मुलुकबाट आयात भएको भन्सार विभागको वार्षिक प्रतिवेदनमा उल्लेख छ। यद्यपि यो परिमाण अघिल्लो आर्थिक वर्ष 2077-78 को तुलनामा भने 5 अर्ब 30 करोड 90 लाख रुपियाँले कम हो। यस्तै गत एक वर्षको अवधिमा 36 अर्ब 54 करोड 46 लाख रुपियाँ बराबरको तरकारी आयात भएको छ। विभागका अनुसार गत साउनदेखि एक वर्षको अवधिमा 24 अर्ब 79 करोड 85 लाख रुपियाँ बराबरको फलफूल आयात गरिएको छ। सरकारले चालु आर्थिक वर्षमा धान, गहुँ, मकै, तरकारीको आयात 30%ले कम गर्ने घोषणा गरे पनि उत्पादनको अवस्था हेर्दा कठिन देखिएको छ। गत आर्थिक वर्ष सबैभन्दा धेरै 3 खर्ब 83 अर्ब 92 करोड रुपियाँ बराबरको इन्धन आयात गरिएको विभागको तथ्याङ्क छ। अत्यावश्यक मात्र नभई विलासिताका वस्तुको आयात पनि उच्च हुँदा गत वर्ष मुलुकको व्यापार घाटा 17 खर्ब 20 अर्ब रुपियाँ पुगेको छ। सो अवधिमा मुलुकबाट 2 खर्ब रुपियाँ बराबरको वस्तु तथा सामग्री निर्यात भएको विभागको तथ्याङ्क छ।
सरकारले मक्सिरमा संघीय निर्वाचन गर्ने तयारी गरे पनि मिति घोषणा गर्न ढिलाइ गरेको छ। मक्सिरको पहिलो साताका लागि निर्वाचन मिति घोषणा गर्न निर्वाचन आयोगले पटक पटक ताकेता गरे पनि सरकारले भने कुनै संकेत गरेको छैन। यद्यपि साउन तेस्रो साता निर्वाचनको मिति घोषणा गर्ने गरी आन्तरिक तयारी भइरहेको बालुवाटार स्रोतले जनाएको छ। निर्वाचन आयोगका पदाधिकारीले प्रधानमन्त्री शेरबहादुर देउवालाई भेटी मक्सिर पहिलो साता निर्वाचन मिति घोषणा गर्न ध्यानाकर्षण गराइसकेका छन्। निर्वाचन आयोगले साउन पहिलो साता निर्वाचन मिति घोषणा नभए मक्सिरमा निर्वाचन गर्न कठिन हुने बताउँदै आएको छ। प्रमुख निर्वाचन आयुक्त दिनेश थपलियाले अबको एक साताभित्रमा सरकारले निर्वाचन मिति घोषणा नगरे मक्सिरमा निर्वाचन गर्न कठिन हुने बताउनुभयो। गठबन्धन दलबीच चुनावी तालमेल एवं आफ्नै रणनीतिक दाउपेचका कारण चुनावको मिति घोषणा गर्ने सम्बन्धमा ठोस छलफल अघि बढ्न नसकेको हो। संघीय निर्वाचनमा चुनावी तालमेलबारे गठबन्धन दलबीच पनि ठोस छलफल हुन सकेको छैन। यो बीचमा गठबन्धनमा रहेका वाम दलबीच पनि समाजवादी केन्द्र निर्माणका लागि घनीभूत छलफलमा छन्।
प्रतिनिधि सभा बैठक आज पनि बस्दैछ। दिउँसो 1 बजे बस्ने बैठकमा सभामुख अग्निप्रसाद सापकोटाले मदन भण्डारी विज्ञान तथा प्रविधि विश्वविद्यालय विधेयक 2029 माथि राष्ट्रिय सभाबाट भएको संशोधनमाथि विचार गरियोस् भन्ने प्रस्ताव निर्णयार्थ पेश गर्ने सम्भावित कार्यसूची रहेको छ। यस्तै आजकै बैठकमा प्रधानमन्त्री शेरबहादुर देउवाले राष्ट्रिय सभामा उत्पत्ति भएको तथ्याङ्क विधेयक 2076 माथि विचार गरियोस् भन्ने प्रस्ताव पनि पेश गर्नुहुने संसद सचिवालयले जनाएको छ। यस्तै भौतिक पूर्वाधार तथा यातायात मन्त्री मोहम्मद इस्तियाक राईले काठमाडौँ उपत्यका सार्वजनिक यातायात व्यवस्थापन विधेयक 2076 र शिक्षा मन्त्री देवेन्द्र पौडेलले योगमाया आयुर्वेद विश्वविद्यालय विधेयक 2078 माथि छलफल गरियोस् भन्ने प्रस्ताव पेश गर्ने सम्भावित कार्यसूची पनि रहेको छ।
सरकारले 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन तथा उपयोग गर्नेलाई कारबाही गर्ने तयारी गरेको छ। 40 माइक्रोन भन्दा पातलो प्लास्टिक झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोगमा लगाइएको प्रतिबन्धका बावजुद वृद्धि भइरहेको भन्दै कारबाही गर्ने तयारी गरेको हो। आगामी भदौ 1 गतेदेखि 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला उत्पादन, आयात, बिक्री, वितरण तथा प्रयोग नगर्न वन तथा वातावरण मन्त्रालय अन्तर्गतको वन विभागले निर्देशन दिएको हो। विभागले आज एक सूचना जारी गर्दै वातावरणमा संवेदनशील प्रभाव पार्ने प्लास्टिकका झोला प्रयोग नगर्न सर्वसाधारणलाई समेत आग्रह गरेको छ। गत माघ 17 गते मन्त्री परिषदको बैठकले प्लास्टिकका झोला प्रतिबन्ध सम्बन्धी कार्ययोजना 2078 स्वीकृत गरेसँगै 40 माइक्रोन भन्दा पातलो प्लास्टिकका झोला पूर्ण रूपमा प्रतिबन्ध लाग्दै आएको छ। तथापि कार्ययोजनाको पूर्ण रूपमा पालना भने हुन सकेको छैन।
बागमती प्रदेश सभाको 10औं अर्थात् बजेट अधिवेशन अन्त्य भएको छ। बागमती प्रदेश सरकारको सिफारिसमा प्रदेश प्रमुख यादव शर्माले गैराती 12 बजेदेखि लागू हुने गरी प्रदेश बजेट अधिवेशन अन्त्य गर्नुभएको हो। प्रदेशसभा सचिवालयका सचिव कृष्णहरि खड्काले प्रदेशसभाको 10औं अधिवेशन अन्त्य भएको जानकारी गराउनु भएको छ। वर्षे अधिवेशनले चालु आर्थिक वर्षको नीति तथा कार्यक्रम तथा बजेट पारित गरेको छ। प्रदेशसभाको हिजोको बैठकले विभूषण सिफारिस तथा सम्मान र पदक सम्बन्धी ऐन 2076लाई संशोधन गर्न बनेको विधेयक सर्वसम्मतिले स्वीकृत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसंग। रुसले युरोपेली राष्ट्रमा हुने ग्यास आपूर्तिमा थप कटौती गर्ने भएको छ। युरोपमा आपूर्ति हुने मुख्य पाइपलाइन मर्मतका लागि भन्दै रुसको ग्यास पम्प कम्पनीले 20% ग्यास कटौती गर्ने जनाएको हो। युरोपमा आपूर्ति हुने नर्ड स्ट्रिम पाइपलाइनबाट दैनिक 20% ग्यास आपूर्ति कटौती गर्ने तयारी भएको कम्पनीलाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। युक्रेनलाई साथ दिएका युरोपेली मुलुकलाई रुसले गत वर्ष पनि 40% मात्रै इन्धन आपूर्ति गरेको थियो। जर्मनीले भने ग्यास आपूर्ति सम्बन्धमा रुसी पाइपलाइनमा कुनै प्राविधिक समस्या नआएको जनाएको छ। प्राविधिक कारण भनिए पनि रुस युक्रेन युद्धको प्रभावका रूपमा ग्यास कटौती गरिएको युरोपेली मुलुकको ठहर छ। जाडो याम सुरु हुनुअघि ग्यास भण्डारण गर्ने तयारीमा रहेका युरोपेली मुलुकलाई रुसको पछिल्लो निर्णयले चुनौती थपिएको बीबीसीले उल्लेख गरेको छ। रसियाबाट जर्मनी हुँदै जाने नर्ड स्ट्रिम पाइपलाइनबाट साप्ताहिक रूपमा अहिले पनि कम ग्यास आपूर्ति हुँदै आएको छ। रुसले ऊर्जा आपूर्तिलाई हतियारका रूपमा प्रयोग गर्दै आएको युरोपेली मुलुक EUले आरोप लगाएको छ।
अब खेल प्रसंग। युईएफए महिला युरोकपको पहिलो सेमी फाइनलमा आज राति इङ्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदैछ। सन् 1984 को च्याम्पियन स्विडेन र पहिलो पटक युरोकपको फाइनलमा पुग्ने लक्ष्यमा रहेको इङ्ल्यान्ड बीचको खेल प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। प्रतियोगितामा उत्कृष्ट लयमा रहेको इङ्ल्यान्डले समूह चरणको खेलमा नर्वेलाई 8-0 को भारी अन्तरले हराएको थियो। क्वार्टर फाइनलमा स्पेनसँग एक गोलले पछि परेको अवस्थामा पनि ऊ खेलमा फर्किएको थियो। फिफा वरियतामा दोस्रो स्थानमा रहेको स्विडेन युरोकप खेल्ने टिमहरूमा शीर्ष वरियतामा रहेको टिम हो। क्वार्टर फाइनलको खेलमा बेल्जियमलाई इन्जुरी समयमा हराउँदै सेमी फाइनलमा पुगेको हो। अहिलेसम्म यी दुई टिम 26 पटक खेल्दा इङ्ल्यान्डले मात्र 3 खेल जितेको छ भने 15 पटक स्विडेन विजयी भएको छ। युरोकपमा यी दुई टिम यसअघि 7 पटक खेलेका छन्, जसमा इङ्ल्यान्डले एक खेल मात्र जितेको छ। सन् 1984मा भएको पहिलो संस्करणको युरोकपमा इङ्ल्यान्डले स्विडेनलाई हराएको थियो, तर सो संस्करणको उपाधि स्विडेनले जितेको थियो। त्यो नै स्विडेनको पहिलो र एकमात्र युरोकपको उपाधि हो। स्विडेन सन् 1987, 1995 र 2001 को फाइनलमा पराजित भएको थियो। यी दुई बीचको खेल 32,000 सिट क्षमता रहेको ब्रामल रंगशालामा हुँदैछ। अर्को सेमी फाइनलमा भोलि जर्मनी र फ्रान्स बीच प्रतिस्पर्धा हुनेछ।
फ्रान्सेली मिडफिल्डर पाउल पोग्बाले प्री सिजन अन्तर्गतको क्याटलान क्लब बार्सिलोना विरुद्धको मैत्रीपूर्ण खेल गुमाउने भएका छन्। यसै समरमा इटालियन क्लब युभेन्टस फर्किएका उनले चोटका कारण बार्सिलोना विरुद्धको खेल गुमाउन लागेका हुन्। प्रशिक्षणका दौरान पोग्बाको घुँडामा चोट लागेको छ। पोग्बा युभेन्टसबाट प्री सिजनमा मेक्सिकन क्लब चिभास ग्वाडालाजारालाई 2-0ले पराजित गरेको खेलमा सहभागी भएका थिए। इङ्ग्लिस क्लब म्यान्चेस्टर युनाइटेडसँगको सम्झौता अवधि सकिएपछि 29 वर्षीय पोग्बा 7 वर्षपछि युभेन्टस फर्किएका थिए। पोग्बाले युभेन्टससँग 4 वर्षको सम्झौता गरेका छन्। पोग्बा सन् 2016मा युभेन्टसबाट 8 करोड 90 लाख पाउन्डको विश्व कीर्तिमानी मूल्यमा युनाइटेड पुगेका थिए। फ्रान्सले 2018मा रुसमा भएको विश्वकप जित्दा पोग्बा टोलीका महत्त्वपूर्ण सदस्य थिए। जाँदा जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। कृषि वस्तुको आयात 30%ले घटाउने सरकारी लक्ष्य चुनौतीपूर्ण। गत आर्थिक वर्षमा 74 अर्ब रुपियाँभन्दा बढीको खाद्यान्न आयात। सरकारले एक साताभित्र मिति घोषणा नगरे मक्सिरमा संघीय निर्वाचन गर्न कठिन हुने निर्वाचन आयोगको भनाई। बालुवाटार स्रोत भन्छ साउनभित्र निर्वाचन मिति घोषणा हुन्छ। पाइपलाइन मर्मतका लागि भन्दै रुसी कम्पनीद्वारा युरोपमा आपूर्ति हुने ग्यासमा थप कटौती। रुसले इनर्जीलाई हतियारका रूपमा उपयोग गर्न खोजेको EUको आरोप। र महिला युरोकपको पहिलो सेमिफाइनलमा आज राति इङ्ल्यान्ड र स्विडेन बीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजी स्पोर्ट्स डायरी हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी केसु र म अनिल बिदा माग्छौँ। नमस्कार।